दर्शक नमस्कार, म विश्वास सुवेदी। दर्शक, गायिका एलिना चौहानको डिभोर्सको कुरा सत्य साबित हो। दर्शक, आज मात्रै एलिनाले डिभोर्सको फाइल अदालतमा दर्ता गरेकी छिन्। दर्शक, गायिका एलिना चौहान र विष्णु सापकोटाको विवाह भएको 9 महिना पनि बिति नसक्दै उनीहरूको सम्बन्ध अब डिभोर्समा परिणत हुँदैछ। डिभोर्सको कारण सुन्दा तपाई हाम्रो शरीरबाट काँडा उम्रिन्छ। एलिनाको श्रीमान विष्णु सापकोटाले एलिनालाई निकै शङ्का गर्ने कुरा उनले बताएकी छिन्। एलिना आफ्नो काममा बाहिर कतै जाँदा पनि फोन गरेर टर्चर दिने गरेको उनले खुलाएकी छिन्। काम गरिरहेको बेला पनि फोन गरेर तुरुन्तै घर आइज नत्र भने राम्रो हुँदैन भन्दै धम्की दिने र टर्चर दिने जस्तो कुरा उनले बताएकी छिन्। बाहिर काम गरेर कहिलेकाहीँ ढिलो घर आउँदाखेरि निकै शङ्का गर्ने पनि उनले बताएकी छिन्। आफ्नो श्रीमानले आफ्नो चरित्रमाथि नै शङ्का गरेपछि धेरै सहेर बस्न नसक्ने उनले बताएकी छिन्। ज्योति मगरले भने झैँ कुटपिट गरेको कुरा चाहिँ उनले खुलाएकी छैनन्। त्यसबारे कुरा के हो उनीहरू दुवैजनाले जानुन्। एलिना र विष्णुको लामो समयको प्रेम पछि नै उनीहरूको माघी विवाह भएको थियो। प्रेम सम्बन्धमा रहँदा पनि उनीहरूको डेली जसो नै झगडा पर्ने उनले बताएकी थिइन्, तर त्यो आफूलाई सामान्य लाग्ने उनले बताएकी थिइन्। दर्शकवृन्द, तपाईहरुलाई थाहै छ उनीहरूको विवाहमा कति खर्च भएको थियो भन्ने। लाखौं पैसा खर्च गरेर विवाह गरेका यी दुई जोडीको 9 महिना पनि राम्ररी सम्बन्ध टिक्न सकेन। वैशाख 5 गते उनीहरूले नेपालमा विवाह गरेर लगत्तै उनीहरू अस्ट्रेलिया पुगेका थिए। अस्ट्रेलिया पुगेर पनि उनीहरूले धुमधामसँग लाखौं खर्च गरेर विवाहको भोजको कार्यक्रम गरेका थिए, तर ती सबै खर्च भने अहिले माटोमा मिलेको छ। नेपाली दर्शकहरूले यो जोडीलाई निकै मन पराएका थिए, तर आफूले मन पराएको जोडीको यस्तो खालको खबर सुन्दाखेरि सबैको मन रोएको छ। एलिनाले भने जस्तो विष्णुले उनलाई शङ्का गर्ने, टर्चर गर्ने कुरा चाहिँ सत्य हो होइन त्यो भने उनीहरू दुवैजना जानुन्। यस बारेमा विष्णु सापकोटाले अहिले केही पनि मुख खोलेका छैनन्। तर विष्णु सापकोटा भने अस्ट्रेलियामा दिनहुँ टिकटक बनाइरहेका हुन्छन् निकै खुसीको साथमा। तर अचम्मको कुरा के छ भने एलिनाले विष्णु सापकोटाको चल अचल सम्पत्ति केही पनि नलिने भनेकी छन्। अहिलेको परिवेशमा थुप्रै नेपाली कलाकारहरूको पनि डिभोर्सको खबर त आइरहेकै हुन्छन्, तर डिभोर्स गर्दाखेरि सम्पत्ति बाँडफाँड गर्ने कुरामा चाहिँ कोही पनि कति पनि डगमगाएका हुँदैनन्। तर एलिनाले आफ्नो श्रीमानको सम्पत्ति केही पनि नलाने भन्दाखेरि यो कुरा अचम्म नै रहेको छ। तर उनले आफ्नो विवाहमा लगाइदिएका सम्पूर्ण सुनहरू चाहिँ आफूसँगै राख्ने बताएकी छिन्। त्यसो भने एलिना चौहानको डिभोर्सको यो खबरबारे तपाईहरू के भन्नुहुन्छ? कमेन्ट मार्फत आफ्नो प्रतिक्रिया दिनुहोला। अहिले धेरै नेपाली कलाकारहरू निकै सामान्य विवाह गरिरहेका छन्, जुन निकै सुखद पक्ष पनि हो। तर सबैजनाको एकै किसिमको सोच हुँदैन। कसैलाई आफ्नो विवाह धुमधामका साथ सबैलाई देखाउन मनपर्छ भने कसैलाई साधारण शैलीमा आफ्नो विवाह प्रस्तुत गर्न मन लाग्छ। हालसालै मात्रै पनि नेपाली गायिका मेलिना राईको विवाह भएको थियो। उनले आफ्नो विवाह निकै सामान्य तरिकाले मनाएकी थिइन्। त्यसो भने तपाईहरूले एलिना र विष्णुको यो जोडीलाई के भन्नुहुन्छ, उनीहरूलाई के भन्न चाहनुहुन्छ, कमेन्ट मार्फत प्रतिक्रिया दिनुहोला।
Thank you so much. केही भन्न चाहन्छु? मेरो भएको छ।
होइन दादा, सुन्नु, एउटा कहानी त यहाँ छुटेकै छ कि अझै यहाँ। अगाडि मेरो अगाडि हाम्रो विष्णु सरको मिजु, म पछाडि त्यो वेटिङ रुममा, मिजु सुन्नु न यार, डबल टिकट पैसा लियो यार मसँग त यार, म के गरौँ यार दिइरहेको। अनि मलाई के थाहा भयो विष्णु सापकोटा भनेको उही नै होला भनेर मैले पनि दिइरहेको छु, सेम सेम त्यस्तै त्यस्तै पऱ्यो भनेर म चकित भइरहेको छु कि। अनि एकछिन पछि त्यो लिएर वेटिङबाट बसमा लिएर गएको थियो। अनि म नै हाम्रो भाइ यहाँ भाइ पछाडि बसिरहेको छु, गफ गरिरहेको छु, रुबिनालाई फोन गरेर एलिनाले पुरै कपाल यो दिइरहेको थियो होइन, आऊ तिमीहरू आऊ, अनि उसले तिमीहरू नआऊ। अनि कुरा गर्दा यस्तो हेरेको त विष्णु जस्तो मान्छे यार, मास्क लगाएको छ, यस्तरी माथिबाट हेरेँ। अनि भाइलाई भने कि हाम्रो यो कालो ड्रेस लाउने भाइलाई, भाइ विष्णु यार, विष्णु सर हो पक्कै हो भने, होइन होइन गाडीमा बाउछ